खेलाडीहरू, कोचहरू, व्यवस्थापकहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो पुरानो सचिवालय हो प्रधानमन्त्री निवासको। अहिले सचिवालय उता छ। यो पुरानो सचिवालय यहाँ किन अलिक धेरैजना हुँदाखेरि उता अटिन्न भनेर सानो कोठामा अलिक अटिन्न भनेर फेरि त्यहाँ यसरी यति स्पेस त यति छ, तर कुर्सी ठुला ठुला सोफा भएको हुनाले थोरै ठाउँ थोरै मान्छे अट्ने गरी। पर गएको छैन, होइन गएको छैन, अहिले गएर हेर्ने नि। गएको छ, अहिले गएर हेर्ने नि एकछिन सचिवालय यता। हामीले अस्तिको म्याच 2-1 सम्म त गराएका थियौँ, राम्रै लक्षण थियो। पछि हामीले फेरि दुईटा लगातार हार्ने स्थिति बन्दाखेरि हाम्रो गयो। खेल त्यस्तै हो, कहिले कहिले जित्यो जित्यो भनेको पनि टुप्पामा गएर अनि बिग्रिन्छ, कहिले हार्यो हार्यो भनेको पनि टुप्पामा गएर फेरि जित्ने स्थिति बन्छ। त्यसकारण खेलमा हारियो भनेर पनि लापरवाही गर्नु हुँदैन, जित्यो भनेर पनि अब जितिहाल्यो भनेर लापरवाही गर्नु हुँदैन। सधैँ सिन्सियर भएर एकदमै जागरुकताका साथ, सचेतनताका साथ खेल्नुपर्छ खेल। नत्र भने हारेको खेल पनि जितिन्छ, जितेको खेल पनि हार्न सकिन्छ। राम्ररी ध्यान दिएर खेल्दाखेरि राम्रो ध्यान पुर्याइएन भने जितेको पनि हारिन्छ, राम्रो ध्यान पुर्याएर खेलियो भने, होप छोडिएन भने, आशा छोडिएन भने हारियो हारियो भनेको पनि जितिन्छ। मलाई खुसी लाग्यो अस्ति मैले तपाईँहरूसँगै भलिबल खेलेका रसियन खेलाडीहरू, उनीहरू तुरुन्त जाने भएको हुनाले एक दुईजना दुई तिनजनासँग भेटेका थिएँ मैले। त्यसमा उनीहरूले पनि हाम्रो खेलाडीहरूको धेरै राम्रो सम्भावना छ, हामी आफ्नो तर्फबाट पनि अलिक खेल को क्षेत्रमा मद्दत गर्न सक्छौँ भने एउटा त 5पल्ट जति विश्वकप जितेको, अर्को 3पल्ट विश्वकप जितेको त्यस्तो खेलाडीहरू थिए। तिनीहरूको चाहिँ हाइट पनि त्यसै अनुसारको पनि छ। त्यो हाइटले पनि सर्ट हान्नै नदिने गरेर हात पर लगेर छोपिदिने त्यस्तो त्यस्तो गर्दैछ। त्यसले सजिलो थिएन, तर पनि हाम्रो प्रदर्शन राम्रै भयो र उनीहरूले हाम्रो टिमको सम्भावना राम्रो छ, अझ बढी तालिमको अवसर, अझ बढी अभ्यास, अझ बढी टेक्निकको अभिवृद्धि, ती कुराहरू टेक्निक अलिक डेभलप गर्यो भने त्यो सम्भव छ भने। अर्को उनीहरूले सरस्वती चौधरीको नामै लिएर अत्यन्त ब्राइट फ्युचर भएको साह्रै राम्रो खेलाडी हुने खेलाडी हुन् र भोलिका लागि पनि धेरै राम्रो सम्भावना भएको खेलाडी भनेर उनीहरूले सरस्वती चौधरीको नाम नै लिएका थिए। मलाई खुसी लागेको थियो उनीहरूले पनि कमसेकम हाम्रो खेलाडीहरूमाथि यति मार्क गरेका छन् कि पोसिबिलिटी के छ भनेर। तिनीहरू त कोच पनि हुन्, तिनीहरू प्लेयर पनि हुन्, कोच पनि हुन्। तिनीहरूलाई कुन खेलाडीको सम्भावना कस्तो छ भनेर उनीहरूलाई थाहा पनि हुन्छ। अरूको सम्भावना छैन होइन, अरूको पनि सम्भावना छ। किन चिसोले अलिकति दुःख दिँदैछ। हाम्रो देशमा भलिबल पुरानो खेल हो। क्रिकेट, टिटी यिनीहरू नयाँ खेल हो हाम्रो लागि। अलिक पछि मात्रै क्रिकेट आयो र टेबल टेनिस पनि 70को दशकबाट बल्ल नेपालमा खास रूपमा आयो। हामी अलिक युवा हुँदाखेरि काठमाडौँमा पनि टेबल टेनिस आयो अरे, खेल्छन् अरे भनेर सुन्थ्यौँ। अनि त्यस बेला टेलिभिजन पनि थिएन। पिङ पङ डिप्लोमेसी भन्थे यो 71मा हो कि जस्तो लाग्छ, निक्सन चिन आएको, त्यस्ताको पिङ पङ डिप्लोमेसी भनेको टेबल टेनिसलाई पिङ पङ भन्ने गर्छन् चाइनिज उसमा। त्यसकारण उनीहरूले पिङ पङ डिप्लोमेसी, उनीहरूले त डिप्लोमेसी भनेनन्, खेल मात्रै भने, तर पिङ पङ डिप्लोमेसी भनेर। अहिले त पिङ पङ पनि फेमसै छ। एउटा सानो दुईजनाले मात्रै खेल्ने खालको, बढीमा चारजनाले खेल्ने एकपल्टमा त्यस्तो, नत्र दुईजनाले खेल्ने खेल भए पनि यो प्रसिद्धै छ। र तागत, मसल, क्विक माइन्ड सबै कुरा चाहिने, स्किल चाहिने भलिबल पनि हो, जो हाम्रोमा पुरानै समयदेखि चलेर आएको छ, धेरै भयो। खास गरी 7 सालको परिवर्तनभन्दा पछि त यो खेल जमेरै आएको छ 7 सालपछि। र युवाहरू जो राणा शासनकालमा बाहिरिएका थिए, ती युवाहरू फर्किएर देशभित्र आउँदा उनीहरूले विभिन्न ज्ञान, सिप सँगसँगै खेल पनि ल्याए, चेतना सँगसँगै खेल पनि ल्याए, वाद्य वादन आदि पनि ल्याए। नत्र भने सङ्गीत दरबारको विषय हुने गर्थ्यो पहिले। दरबारमा मात्रै कला देखाउने कुरा हुन्थ्यो। सिंहदरबारभित्र पूर्वाधार हामीले संसद चलाएको अहिले भत्किएकै अवस्थामा रहेको र त्यसलाई रेट्रोफिट गर्ने कि भन्ने कुराहरू भइरहेको एउटा ग्यालरी बैठक कि के भन्ने छ, ग्यालरी बैठक। त्यो ग्यालरी बैठक त्यहाँ कलाकारहरूले नृत्य देखाउने, नाटक देखाउने र राणाजीहरूका परिवारहरू तिनीहरूले हेर्ने, त्यस खालको ग्यालरी बैठक त्यसै प्रयोजनका लागि बनाइएको हो सुरुमा, त्यो सांस्कृतिक कार्यक्रमहरू देखाउनका लागि भनेरै। उनीहरूको किन ठुलो जमात हुँदैन थियो, फ्यामिली बसेर हेर्ने त्यस्तो खालको हुन्थ्यो, नाटकहरू हेर्ने, गायन, वाद्यवादन। त्यस बेला शास्त्रीय सङ्गीतहरू, हिन्दी शास्त्रीय आदि, गजल भन्ने के भन्ने यस्तै अनि नृत्यहरू, यस्ता शास्त्रीय नृत्यहरू, शास्त्रीय गानहरू र पुराना वाद्यवादनहरू, यी कामहरू त्यहाँ गर्ने गर्थे। र थोरैमा थियो। 7 सालपछि त्यसले व्यापकता लियो। यद्यपि कला, संस्कृति, साहित्य आदि कुराहरू यी गाउँ गाउँका पनि विषय थिए नेपाली समाजमा। घाँस दाउरा गर्दा गाइने, पीडा पोख्न तिज पर्खिनु पर्ने, तिजका बेला माइतीले वास्ता गरेनन् भनेर चित्त दुखाएर त्यो चित्त दुखाइलाई गीतबाट पोख्ने, यस्ता कुराहरू थिए। तर त्यसले मञ्च पाउँदैन थियो। टाढाबाट कसैले सुन्यो भने सुन्यो, नत्र श्रोता पाउँदैन थियो। कहिले कहिले दिदीबहिनीहरू भेला भएर गाउने केही गीतहरू हुने गर्थे, नत्र भने असारे गीत खेत रोप्दाखेरि गाइन्थ्यो। अरू यस्ता गीतहरू हुन्थे, कोही धान काट्दा गाउने गीत, कोही खेत रोप्दा गाउने गीत, कोही वनपाखामा घाँस काट्दा गाउने गीत, यस्ता गीतहरू थिए। चाडबाडका गीतहरू थिए, तिजका गीत भनेर तिजका लागि महिलाहरूले आफ्ना चित्त दुखाइ पोख्न पाउँथे त्यो दिन। अब तिज छिटै आउँदैछ। खेलकुद पनि त्यस्तै, हाम्रोमा उहिलेदेखि खेल कुस्ती, लाप्पा, छेलो, डन्डी बियो, गुडुगुट्टु, गुडुगुट्टु भनेको कबड्डी, अहिलेको जुडोलाई कुस्ती, कुस्तीभन्दा अगाडि गाउँघरतिर त लाप्पा पनि भन्थे।
यसरी विभिन्न खेलहरू हुन्थे। बलका खेलहरू, छेलो फ्याँक्ने जस्तो ढुङ्गो, ठुल्ठुलो ढुङ्गो बोकेर कसले यहाँ सीमा कोर्या हुन्थ्यो, त्यसबाट कति परसम्म फ्याँक्नु सक्छ, त्यस्ता कुराहरू हुने गर्थे। अहिलेको क्रिकेटको अलिकति अविकसित रूप जस्तो डन्डी बियो थियो। अहिले गिर भन्ने हामी खेल्थ्यौँ, त्यो गिरलाई के भन्छ अरे अहिले गिर? हकी। पहिले गिर भनिन्थ्यो, अहिले त्यसलाई हकी भनिन्छ। त्यो गाउँघरमा पनि सानातिना मैदानहरूमा उहिले खेल्ने चलन थियो। बहुत खतरनाक हुन्थ्यो। त्यो बाँसका जराको एउटा जरो बहुत बलियो हुन्छ, त्यसलाई ताछेर बनाएको डल्लो हुन्थ्यो। त्यो गिरले हानेको बेला, डन्डीले हानेको बेला त्यो कसैलाई लाग्यो भने त त्यसले पुग्लुकै पारिदिन्थ्यो मान्छे। असाध्यै होसियार हुनुपर्थ्यो र निकै हेभी भएको हुनाले धेरै हान्न पनि गाह्रो हुन्थ्यो त्यो, किन हेभी हुन्छ त्यो, साह्रै हेभी, खँदिलो। त्यस्ता खेलबाट हामी आउँदै गयौँ। हामीले नै खेल्दाखेरि कहिले कहिले बल यति थोत्रो हुन्थ्यो, उध्रिन्छ, फाट्छ, फुटबल सिलायो, फेरि सिलायो, फेरि भित्र ट्युब फेरो, सिलायो, सिलाउँदा सिलाउँदा करिम बक्सको जुत्ता हुन्थ्यो, त्यो ओरिजिनल सेप कता छ, पुरानो कहाँ छ, नयाँ खालको करिम बक्सको जुत्ता भन्ने एउटा कथा छ। भाइ बहिनीहरूले पढाएको छ कि छैन कुनी। करिम बक्स भन्ने एकजना पात्र छ जो जुत्ता उसले लाउने गर्थ्यो। जुत्ता फाटेपछि सिउन थाल्यो, टाल्न थाल्यो, टाल्दै लाउँदै टाल्दै लाउँदै टाल्दै लाउँदै गर्दा पहिलेको ओरिजिनल जुत्ता कहाँनिर थियो, कस्तो रङको थियो, कस्तो आकारको थियो भन्ने नै हराइसक्यो र टालेको मात्रै देखिन्थ्यो करिम बक्सको जुत्ता। हाम्रो फुटबल पनि त्यस्तै भएको हुन्थ्यो, करिम बक्सको जुत्ता जस्तै ओरिजिनल कहाँ छ भन्ने अवस्था परिसकेको हुन्थ्यो। सिउँदा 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 सिउँदा। भलिबल त्यस्तै त्यस्तै हो र नेटहरू आदि त्यो पनि बल्ल बल्ल कहाँबाट झिकाउनु पर्थ्यो, टाढा टाढाबाट। यहाँ जस्तो यहीँ परतिर गएर नेट किन्न पाउने, बल यहीँ बाहिर गएर किन्न पाउने त्यस्तो जमाना थिएन। आज हामीले प्रगति नगरेका होइनौँ, प्रगति गरेका हौँ। प्रगति गरेको प्रमाण त हाम्रो टिम राम्रो छ भनेर विश्वका उत्कृष्ट भनिएका टिमहरूले पनि प्रशंसा गर्ने ठाउँमा त पुग्यौँ नि। मेडल जित्छौँ कि जित्दैनौँ त्यो आफ्नो ठाउँमा होला, तर हाम्रो सम्भावना चाहिँ त्यो प्रशंसाभित्र लुकेको छ कि विश्वस्तरका खेलाडीहरूले, स्थापित खेलाडीहरूले पनि हाम्रो सम्भावनाको बारेमा, हाम्रो खेलको बारेमा चर्चा गर्ने गरेका छन्। क्रिकेटमा हामीले प्रगति गरेकै छौँ। फुटबलमा हामी कहिले कहिले एसियाका फर्स्ट पनि हौँ, अहिले एसियाको फर्स्ट भइराखेको छैन होला। अर्को 12औं सागमा हामी 3वटा स्वर्ण पदकमा बसेका थियौँ। 13औं सागमा आइपुग्दा हामी 51वटा स्वर्णमा उक्ल्यौँ। सायद एउटा भलिबल पनि थियो कि क्या हो त्यस बेला।
52मा वञ्चित भएको।
ए जे होस् 51वटा त स्वर्ण हामीले जितेका थियौँ र इतिहासमा सर्वाधिक पदकहरू जितेका थियौँ। त्यो स्तर हामीले कायम गरेका छौँ। अब पनि त्यो स्तर हामी कायम गर्न सक्छौँ। त्यो स्तर मात्रै होइन, त्योभन्दा अगाडि जान सक्छौँ। ओलम्पिक हाम्रा लागि नबनेको, अरूका लागि मात्रै बनेको होइन। ओलम्पिक हाम्रा लागि पनि बनेको र कुनै समयमा ओलम्पिकमा हाम्रो पनि उपस्थिति मात्रै हुने छैन कि हाम्रो त्यहाँ गरिमामय उपस्थिति हुनेछ हाम्रा सफलताहरूले गर्दा। हामी अहिले तपाईँहरूको टिमलाई अस्तिको खेल कुन कुन खेलका लागि हो, हामीले अहिले 3 लाख, 2 लाख, 1 लाख गरेर खेलाडीहरूलाई 3 लाखका दरले एवं रीतिले गरेर 47 लाख हामीले दिने पुरस्कार स्वरूप प्रदान गर्ने भनेर निर्णय गरेका छौँ। मलाई त दिउँ दिउँ धेरै लाग्यो हो, तर देशको अर्थतन्त्रको अवस्था राम्रो छैन। एक ठाउँ मात्रै गरेर पनि भएन, अरूलाई पनि हामीले प्रोत्साहित गर्नु पर्यो, हौसला दिनु पर्यो। त्यसकारण अहिले सरकारको खर्च गर्ने क्षमता धेरै वर्ष यता अत्यन्तै न्यून भएको छ, खर्च गर्ने क्षमतै छैन। देश घाटा बजेटमा छ, ठुलो घाटा बजेटमा। त्यसकारण अहिले तत्काल धेरै केही गरिहाल्न सकिने अवस्था छैन। हुन त मैले तपाईँहरूका मागहरू सुनेको छु, बुझेको छु, तपाईँहरूका बिचमा भएका कुराहरू पनि मैले सुन्छु, बुझ्छु। कहिले कहिले कुराहरू आइराखेका हुन्छन्। भलिबलका लागि कभर्डहल चाहियो भन्ने कुरा तपाईँहरूको एउटा खास माग अहिले रहेको छ। आफ्नै कभर्डहल चाहियो भलिबल खेलका लागि। त्यसमा कहिले कहिले अरूले पनि केही गर्न सक्ला, तर कभर्डहल चाहियो भन्ने खालको यो तपाईँहरूको नाजायज माग होइन, जायज माग हो। कति बेर पुरा गर्न सकिन्छ भनेर म त्यसको अलिक हिसाब किताब गर्दैछु। यस्ता अरू कुराहरूमा पनि हामी ध्यान दिइरहेका छौँ, हाम्रो ध्यान गएको छ।